यति बेला हामी संसद भवनमा रहेका छौँ। नवनिर्मित संसद भवनको अहिलेको अवस्था के छ, 275 जना सांसदहरूले शपथ ग्रहण गर्ने ठाउँ कस्तो रहेको छ, हामी तपाईँहरूलाई सरसर्ती जानकारी दिन्छौँ। यो सिंहदरबारबाट ठ्याक्कै उत्तरी साइडतर्फ रहेको छ। भोलिका दिनमा यो पूर्णता पाइसकेपछि चाहिँ यहाँबाट छिर्ने हुन्छ। यो सबै कामहरू चाहिँ अहिले अगाडि बढिरहेको छ।
सबैभन्दा पहिला चाहिँ यो जुन मुख्य भवन छ यसको भित्री भाग तपाईँहरूलाई भिजिट गराउनेछौँ, पुरै देखाउनेछौँ। भित्र कस्तो छ, कसरी काम भइरहेको छ भन्ने विषय हो। जहाँबाट चाहिँ यहाँ इन्ट्री गर्दा भोलि मुख्य काम सिलसिला संसदको काम चाहिँ यहीँबाट हुनेछ र यहाँ चाहिँ अन्य व्यवस्था, पानीको व्यवस्थादेखि अन्य सबै सेवा सुविधाहरूको पनि थप गर्ने काम भइरहेको छ। एकदमै हतारमा काम गरिएका कारण चाहिँ बाहिर जुन संरचना निर्माण भइरहेको छ, भित्री पाटो भने पुरै बाँकी रहेको अवस्था चाहिँ रहेको छ। र यसका लागि चाहिँ 6 अर्ब 30 करोड रुपियाँ चाहिँ 5 पटक म्याद थप्दा यो भवन निर्माण गर्न लागत पुगेको अवस्था चाहिँ रहेको छ। र यसका लागि यो भित्री भागतर्फ चाहिँ 2 अर्ब 34 करोड गरेर कुल 6 अर्ब 64 करोड रुपियाँमा चाहिँ यो निर्माण हुन लागेको हो। र भित्री बाटो चाहिँ कस्तो छ त, भित्री भाग कस्तो छ भन्ने विषय तपाईँलाई देखाउन चाहन्छु। एकदमै रमाइलो, एकदमै राम्रो आर्किटेक्ट डिजाइनबाट यो तयार भएको अवस्था छ। यो जुन तपाईँले देखिरहनु भएको छ माथिल्लो भाग, यो अहिले याद गर्नुहोला। अहिले पछाडि पनि भित्र कस्तो छ भन्ने कुरा चाहिँ तपाईँलाई जानकारीका लागि सजिलो हुन्छ। र यो माथिल्लो जुन राउन्डवाला टप भाग रहेको छ त्यो किन छ भनेर अहिले भित्र गएर देखाउँदाखेरि तपाईँलाई थाहा हुनेछ। त्यो अहिले याद गरिरहनु होला। भित्र हामीले पुरै तपाईँलाई भिजिट गराएका छौँ। यो निर्माणाधीन अवस्थाको जुन भवन रहेको छ, यहाँ अहिले अब तत्कालीन अवस्थामा काम सुरु हुने छैन। र यो जुन भवनबाट छिरेर भित्रपट्टि गइसकेपछि चाहिँ त्यसलाई क्रस गरेर अगाडि बढ्ने हो भने यो भवन देखिन्छ। अहिले जुन देखिरहनु भएको छ यहाँ पनि हामी पुगेका छौँ। यसको 2-3 तल्लासम्म हामी पुगेर त्यहाँको रुम चाहिँ कस्तो छ भन्ने विषय चाहिँ देखाएका छौँ। केही बेरमा त्यहाँबाट पनि हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। र यहाँ चाहिँ यो कुन कार्यका लागि, प्रयोजनका लागि हो भन्ने कुरा तपाईँलाई हामी जानकारी गराउने नै छौँ। यहाँ चाहिँ यो भित्री भागतिर चाहिँ हेर्नुभयो भने यसको डेकोरेसनको काम चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ छ। यो 2 अर्ब 34 करोड रुपियाँमा अहिले साजसज्जाको काम अगाडि बढिरहेको अवस्था छ। र यतातर्फबाट हामी तपाईँहरूलाई मुख्य भाग जुन अघि हामीले भनेका थियौँ त्यतातर्फको भाग पनि देखाउँदै यो भित्री भागतर्फ हामी लिएर तपाईँहरूलाई देखाउँदैछौँ, जानकारी गराउँदैछौँ। यो विभिन्न प्रयोजनका लागि भोलि हुनेछ। मुख्य काम भनेको यो चाहिँ संसद सञ्चालनकै लागि हुनेछ र त्यसको लागि अहिले डिजाइन तयार भइरहेको छ। यो काम कतिमा सकिएला, कहिले सकिएला भन्ने प्रश्न हामी तपाईँलाई उत्तर केही बेरमा दिनेछौँ। र यो मुख्य भवनको भित्र भागतर्फ छिर्दा यहाँबाट देखिने यो दृश्य अहिले यस्तो छ। अहिले जुन काम भइरहेको छ एकदमै छिटो काम हुने हो भने यो कम्तीमा पनि 6 महिना जति लाग्छ भन्ने चाहिँ देखिन्छ। किनभने आगामी आर्थिक वर्ष दुई हजार जुन 82 83 83 84 को बजेट रहेको छ, यसका लागि चाहिँ यही भवनबाट ल्याउने योजना रहेको छ। र यो जुन देखिरहनु भएको छ आगामी दिनमा चाहिँ यहीँबाट मुख्य काम सञ्चालन हुनेछ, जुन अब अर्को आर्थिक वर्षदेखि सुरु होला। र यसमा चाहिँ अहिले जे देखिरहनु भएको छ यो सबै कुरा चाहिँ माथि दर्शक बस्ने, त्यस्तै गरी अघिल्लो भागमा संसद बस्ने, यता जहाँ हामी बसिरहेका छौँ यहाँ चाहिँ मास्टर कन्ट्रोल रुम MCR रहेको छ। यहाँ चाहिँ सबै कुराको कन्ट्रोल हुन्छ, लाइटको त्यस्तै अडियोको पनि कन्ट्रोल हुन्छ। हामी भित्रै गएर पनि लिएका छौँ। यो चाहिँ बाहिरी भागतर्फपट्टि हो संसद भवनको, जुन प्रतिनिधि सभा संसदको मुख्य भवनको यो जुन अघि मैले तपाईँलाई भनेको थिएँ माथिल्लो डिल याद गर्नुहोला भनेर त्यो डिजाइन त्यसकै मुनिपट्टि र त्यही भवनको यो भाग हो। र यतातर्फ चाहिँ अहिले सिलिङका काम अगाडि बढिरहेको अवस्था छ। यस्तै गरी यहाँ चाहिँ अन्य एसीका काम पनि भइरहेको छ, माइक साउन्ड सिस्टमका कामहरू पनि हुने कुरा भइ नै हाल्यो। त्यस्तै पार्किङका काम बाहिरी भागतर्फ भइरहेको अवस्था छ, प्रवेश गेटको कुराहरू पनि भइरहेको छ, तारहरूको व्यवस्थापनको कुराहरू पनि भइ नै रहेको अवस्था छ। र अहिले चाहिँ हामी तपाईँलाई संसदको खास भवनभित्र लिएर प्रवेश गर्दैछौँ। भोलिका दिनमा संसद बस्ने ठाउँ चाहिँ यहाँ हुनेछ, हेर्नुहोला। माथिल्लो भागतर्फ चाहिँ दर्शक बस्न पाउने, पास भएका दर्शकहरू पनि बस्न पाउने, संसद कसरी सञ्चालन हुन्छ भन्ने विषय हेर्न पाउने माथिल्लो भागबाट चाहिँ रहेको छ। र यतातर्फ अघिल्लो भागतर्फ चाहिँ सभामुख, त्यस्तै त्यहाँ चाहिँ भाषण गर्ने व्यक्ति अथवा सम्बोधन गर्ने व्यक्ति, उपसभामुख, त्यस्तै संसदीय सचिव, संसदीय जुन कार्यालय रहेको छ, सचिवालयका सचिवहरू रहने कार्यालय अगाडिपट्टि रहेको छ, त्यो फोरम अगाडि रहनेछ र पोडियम अगाडि रहँदा माथिल्लो भाग, तल्लो भाग अनि माथिको डाँडो जुन अघि डिल भनेर मैले तपाईँलाई सम्बोधन गरिरहेको थिएँ त्यो डिजाइन, त्यो चाहिँ यो भवनभित्र रहने हुन्छ। र यसरी माथिल्लो भागतर्फको काम पनि अगाडि बढिरहेको छ। यो डिजाइनलाई हेर्नुहोला, निकै रोमाञ्चक, निकै प्रभावकारी, निकै मौलिकता भनेर भनिएको छ। यो भित्री भागको चाहिँ अडियो पनि बाहिर नसुनिने, भित्र पनि नजाने स्टाइलको रहेको छ, एकदम साउन्ड प्रुफ रहेको छ। अब म तपाईँलाई अघि मैले जुन ठाउँ भनिरहेको थिएँ, घर भनेको थिएँ, त्यो घरतर्फ लिएर जानेछु। बिचको भागबाट हिँड्दै गर्दा जुन मुख्य संसद भवन सञ्चालन गर्ने थलो छ त्योभन्दा माथिल्लो भागतर्फबाट हेर्नुभयो होला भने यहाँ यस्तो देखिन्छ। यसरी चाहिँ यो डिजाइन पनि यहाँ नक्साहरू पनि राखिएको अवस्था छ। भित्री भागतर्फ पनि यसै गरी काम भइ नै रहेको छ। माथिल्लो भागतर्फ कस्तो छ त यो भाग पनि हेर्नुहोला। लिफ्टको पनि व्यवस्था राखिएको अवस्था चाहिँ यहाँबाट तपाईँ देख्न सक्नुहुनेछ र अहिले तत्कालीन अवस्थामा चलेको छैन, अब यो समय लाग्ने नै छ। भनेपछि यहाँबाट माथिल्लो भागतर्फ जाँदाखेरि यो देखिने दृश्य, त्यो घरको दृश्य पनि यहाँ चाहिँ के होला भने संसदका विभिन्न कार्यहरू हुन्छन्, ती सञ्चालन गर्नका लागि चाहिँ अब फरक फरक भवन अहिले सञ्चालन भइरहेको अवस्था छ। कतिपय संसदीय दलको कार्यालय सिंहदरबारभित्र रहेका छन्, त्यस्तै नेपाली कम्युनिस्ट पार्टीको फरक छ, एमालेको र काङ्ग्रेसको एक ठाउँमा रहेको छ भने सिंहदरबारभित्र रहेको थियो। बाँकी संसदका काम चाहिँ बानेश्वरबाट सञ्चालन हुन्थ्यो भने अब सबै कुराको व्यवस्था चाहिँ एकै ठाउँबाट हुन्छ। अब हामी तपाईँलाई यो घरभित्र चाहिँ रुम कसरी सेटलमेन्ट गरिएको छ भन्ने विषय पनि देखाउँछौँ। एकैछिन बाहिर पनि हेरौँ, जहाँबाट हामीले तपाईँलाई फोकस पोइन्ट देखाइरहेका छौँ र त्यहाँबाट चाहिँ यतातर्फ हेर्नुभयो भने अन्य कामहरू धेरै धेरै काम बाँकी रहेको छ। मेन कुरा चाहिँ फोकसिङ फिनिसिङका काम चाहिँ अझै धेरै काम बाँकी रहेको अवस्था छ र एसीका कामहरू पनि यसरी भइ नै रहेको अवस्था छ। र भित्री डिजाइन चाहिँ कस्तो छ त हेर्नु होला। यो चाहिँ विभिन्न कार्यालयका लागि हो, यस्ता खाले डिजाइन तयार भइरहेको छ र यो फर्निचर, यो आर्किटेक्ट, यस्तै डिजाइन भित्री संरचना चाहिँ यस्तो रहेको छ। यो एउटा आकर्षक तरिकाले काम चाहिँ अगाडि बढिरहेको मौलिकतापन झल्किने स्टाइलको देखिन्छ। यो आकर्षक रुम तयार भइरहेको अवस्था चाहिँ छ। अब यो सबै कुराहरू एउटा रुमको हामीले तपाईँलाई यो अवस्था देखाएका छौँ। प्राय सबै नै यसै गरी नै भित्री भाग चाहिँ डिजाइन भएको अवस्था छ, जसले चाहिँ संसद भवनलाई एकदमै फरक, एकदमै मौलिक, एकदमै आकर्षक, उत्कृष्ट दृश्य देखाएको अवस्था छ। र यहाँबाट चाहिँ बाहिरी भागतर्फ हेर्दा चाहिँ यो अनामनगर क्षेत्र अथवा यताबाट चाहिँ माथि न्यू प्लाजा क्षेत्र चाहिँ देखिने क्षेत्र पनि हो। र यसरी चाहिँ भित्री भाग काम थुप्रै नै काम बाँकी रहेको अवस्था र बाहिरी भागतर्फ फेरि हामी प्रवेश गर्दैछौँ।
तर अहिले तत्कालीन अवस्थामा चाहिँ कहाँबाट काम सञ्चालन हुन्छ भन्ने विषय हामी तपाईँलाई जानकारी गराउँछौँ। यो भवन रहेको छ जुन तपाईँले देखिरहनु भएको छ, केही व्यक्तिहरू छिरी पनि रहनु भएको छ। यहीँबाट अहिले निस्किने र छिर्ने भवन ठाउँ निर्माण भइरहेको छ। विशेष सांसदहरू यहीँबाट छिर्ने र पछिका दिनमा अलिकति प्रधानमन्त्री त्यही तहका व्यक्तिहरूलाई पछिल्लो भागबाट पनि हुनसक्छ, त्यो व्यवस्थापन हुनसक्छ। र यहाँ माथिल्लो भागमा चाहिँ के कसरी काम भइरहेको छ त हामी तपाईँलाई जानकारी गराउँछौँ।
र यसरी चाहिँ फर्निचरका अन्य सामग्रीहरू पनि यहाँ बाँकी रहेका छन्, जुन हामीले तपाईँलाई अघि देखाएका थियौँ। त्यहाँबाट छिर्दा यो देखिन्छ, यो सबै व्यवस्थापन हुन्छ। र यो तल्ला पहिलो तल्ला हो, यहाँबाट माथिल्लो तल्लामा पुगिसकेपछि मात्रै खास ठाउँमा प्रवेश गर्ने स्थान आइपुग्छ।
र दर्शकवृन्द, जहाँ संसद भवन रहेको छ त्यतातर्फ हामी तपाईँलाई लिएर जाँदैछौँ। एकदमै जता हेऱ्यो त्यतै एकदमै तीव्रताका साथ काम भइरहेको छ। साँच्चीकै नेपालमा विकास गर्ने हो र चाँडो काम लिने हो भने यसै गतिमा काम हुन्छ भन्ने कुरा चाहिँ यहाँको ज्वलन्त उदाहरण हो। अब हामी तपाईँलाई संसद भवनको भित्री भागतर्फ लिएर जाँदैछौँ। संसद भवन जुन अस्थायी रूपले तयार भइरहेको छ, यसको पछिल्लो अपडेट के छ त? विशेष गरी अब संसद भवनको काम आउँदैछ। 275 जना सांसदहरू जहाँ आउनुहुनेछ त्यहाँ आइपुग्दै गर्दा कस्तो छ त अहिले पछिल्लो अवस्था हामी तपाईँलाई जानकारी दिन्छौँ। विशेष गरी अहिले कुर्सीका काम जुन सेटअप भइसकेको छ, त्यसपछि अहिले अडियो भिडियोका काम, प्राविधिक काम, टेक्निसियन टेक्निकल काममा अहिले बढी जोड दिएको छ। विशेष गरी यहाँ संसद भवनभित्र जे बोलिन्छ, सांसदहरूले तपाईँहरूका आवाज जे उठाउनुहुन्छ त्यो तपाईँहरूसँग पुर्याउनका लागि चाहिँ सबैभन्दा मुख्य काम अडियो भिडियोको हुन्छ र त्यही काम चाहिँ अहिले प्राथमिकताका साथ यो भित्र भइरहेको अवस्था छ। र तपाईँ दृश्यमा देखिरहनु भएको छ यो टिभी स्क्रिन र यी विभिन्न सञ्चार सेट क्यामेराका कामहरू, अडियोका काम अगाडि बढिरहेको छ र यही अनुसार चाहिँ काम अगाडि बढिरहेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। विशेष गरी माइकका काम र यी अन्य प्राविधिक काम अहिले भइरहेको अवस्था र विशेष गरी भोलिका दिनमा तपाईँ हामीले हेर्ने सञ्चार माध्यममा अथवा युट्युबमा अथवा कता हेर्नुहुन्छ तपाईँ, त्यहाँ हेर्दै गर्दा अथवा टेलिभिजन हेर्दै गर्दा यिनै क्यामेरा मार्फत मात्र तपाईँहरूलाई दिइनेछ, यी सूचनाहरू आउनेछ। कुनै व्यक्तिगत क्यामेराहरू यहाँ प्रवेश भोलिका दिनमा हुने छैन र यिनै क्यामेराहरू जुन चारवटा चाहिँ सेटअप गरिएको छ तिनै क्यामेरा मार्फत चाहिँ अहिले ती दृश्यहरू देखिने हुन्छ र अडियो अहिले तपाईँले सुनिरहनु भएको छ। यी काम टेस्टका कामहरू भइरहेको छ र विशेष गरी सत्तापक्ष र प्रतिपक्षका लागि कुर्सी तयार भएको छ। प्रतिपक्ष र सत्तापक्ष रहने एक कुर्सी पनि छुट्टै छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 182 जना सांसद यहाँ रहनेछन् र प्रतिपक्षका बाँकी सांसद एकातिर रहनेछन्। हुन त सरकारलाई कुन दलले साथ दिन्छ, थप बहुमत पुर्याउनका लागि, दुई तिहाई बहुमत पुर्याउनका लागि चाहिँ काम कसरी हुन्छ भन्ने विषय त्यो खुलिसकेको छैन। कुनै अब स्वतन्त्र रूपमा उठ्नुभएका जित्नुभएका महावीर पुनले पनि अब कतै सरकारलाई समर्थन गर्नुहुन्छ कि भन्ने कुराहरू पनि रहेको छ। यी विषयहरू पछिका विषय हुन्, सत्तापक्षको हुन्छ आफ्नो ठाउँमा छ। तर जुन सत्ताभन्दा बाहिर रहेका राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा बाहेक एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, त्यस्तै गरी माटो चुनाव चिन्ह भएका हर्क साम्बाङका श्रम संस्कृति पार्टी र राष्ट्रिय कट गर्नु, म्युट गर्नु र राप्रपा गरी राष्ट्रिय दल बनेका उनीहरूको यहाँ उपस्थिति रहनेछ र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका अरू दल चाहिँ प्रतिपक्षमा रहन सक्छन्, जो यो हामी बसिरहेको साइडतर्फ चाहिँ रहनेछ। र यसका लागि चाहिँ त्यहाँ नेमप्लेटहरू पनि राखिनेछ, सबै व्यवस्थाहरू गरिनेछ। यी सबै गतिविधिहरू गरिसकेपछि चाहिँ यो अन्तिम रूपमा चाहिँ तयार हुने अवस्था चाहिँ रहेको छ। र यहाँ हामीले देखाउँदै गर्दा तपाईँहरूलाई बाहिरी पाटो, अन्य पाटोहरू पनि देखाउनेछौँ। त्यो पाटोतर्फ अब हामी तपाईँहरूलाई लिएर जाँदैछौँ, अन्त के कसरी काम भइरहेको छ भन्ने विषय।
यसरी मुख्य काम अहिले यही संसदबाट सञ्चालन हुनेछ। नागरिकका थुप्रै थुप्रै अपेक्षा यहीँबाट पुरा हुनेछ र राज्यको प्रमुख अङ्ग संसद यहाँबाट सञ्चालन हुँदै गर्दा बाहिरी भागतर्फ धेरै काम बाँकी छ। विशाल यो संरचना निर्माण भएको छ, तयार भएको छ र यो तयार हुँदै गर्दा तत्कालीन अवस्थामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 सालमा यसको शिलान्यास गर्नुभएको थियो र यो निर्माण भएपछि संसदका थुप्रै प्रक्रिया चाहिँ यहाँबाट सुरु हुनेछ, सञ्चालन हुनेछ र 2076 साल असोज 1 गते यो शिलान्यास हुँदै गर्दा 6 वर्षभित्र निर्माण, 5 वर्षभित्र निर्माण हुने भनिएको थियो। तर यसको सम्झौता चाहिँ समय सकिँदै गर्दाखेरि पनि यसको म्याद चाहिँ थप भएको भई अवस्था रहेको छ। तर पनि यो संरचना चाहिँ अबको 1 वर्षभित्र पुरै सकिने अवस्था रहेको छ। तर जुन रूपमा चाहिँ आगामी जेठभित्र भनिएको छ त्यो अवस्थाले चाहिँ यहाँको अहिलेको अवस्थाले चाहिँ सकिने अवस्था चाहिँ देखिँदैन र यो जे भए पनि निर्माण भएको छ, अगाडि बढिरहेको संरचना अब छिट्टै सञ्चालनमा आइपुगेको एउटा क्षेत्र मात्र सञ्चालनमा आइपुगेको अवस्था छ र बाँकी थुप्रै काम बाँकी रहँदै गर्दा अब सदन पनि अगाडि बढ्दै गर्छ र यो भवन पनि अगाडि बढ्दै गर्छ। यो भिडियो यति, हामी फलोअप स्टोरी लिएर आउनेछौँ। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।